दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ। 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम सिट्रोनेला इन्सेन्स स्टिक्स। अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,04,33,532 संक्रमित, तीमध्ये 5,08,810 को मृत्यु, 56,92,910 निको भएर घर फर्किए। 71 महिला र 245 पुरुष गरी 316 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,564 पुग्यो। मंगलबार सबैभन्दा बढी सुदूरपश्चिममा 121 जना, प्रदेश नम्बर 5मा 47, प्रदेश नम्बर 2मा 82, गण्डकी प्रदेशमा 25, कर्णाली प्रदेशमा 13, प्रदेश नम्बर 1मा 12 र बागमती प्रदेशमा 16 जना संक्रमित थपिए। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,711 जनाको कोरोना परीक्षण। अहिलेसम्म पीसीआर विधिबाट परीक्षण गराउनेमा 2,28,341 जना। आरडीटी विधिबाट आजसम्म 2,97,871 जनाको कोरोना परीक्षण। देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचार र 53,070 क्वारेन्टिनमा। मंगलबार 9 महिला र 71 पुरुष गरी 60 जना डिस्चार्ज। यो सँगै आजसम्म कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्या 277 महिला र 2,917 पुरुष गरी 3,194 जना। पाल्पा जिल्लामा हालसम्म 40% क्षेत्रफलमा धान रोपाई सम्पन्न। जिल्लाको माथागढी गाउँपालिकामा सबैभन्दा धेरै करिब 50% धान रोपाई भएको कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिवप्रसाद अर्यालको जानकारी। नेपाली काङ्ग्रेसद्वारा कोभिड-19 का सन्दर्भमा सरकारले गरेका र आगामी तयारीका विषयमा जानकारी लिनेतर्फ सरकारको ध्यानाकर्षण। प्रतिनिधि मण्डलले मुलुकभरका क्वारेन्टिन व्यवस्थित बनाउन, विदेशबाट स्वदेश आउने नेपालीलाई सुरक्षित प्रवेश गराउन, अन्य रोगका बिरामी र सुत्केरीको उपचारको व्यवस्था निर्बाध बनाउन, स्वास्थ्य सामग्री खरिद प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने लगायत विषय प्रस्तुत। किर्तिपुर अस्पतालमा निशुल्क हेमोडायलिसिस सेवा सुरु। डायलिसिस सेवा सञ्चालनका लागि नगरपालिकाले रु 1 करोड 10 लाख खर्च गरेको नगरपालिकाका उपप्रमुख सरस्वती रिजालद्वारा जानकारी। पाल्पा तानसेनको पहिचान दिने गरी श्रीनगर डाँडामा विद्युतीय सूचना पाटी स्थापना गरिने। पाल्पाको पर्यटकीय विकासमा सहयोग पुग्ने गरी स्थापना हुने ठूला अक्षरमा अंग्रेजीमा तानसेन लेखिएको सूचना पाटीको लम्बाइ 43.5 मिटर र उचाइ 8 मिटर रहने। कास्कीको अन्नपूर्ण गाउँपालिकाद्वारा प्रत्येक घरधुरीमा एक सदस्य एक फलफूल कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने। गाउँपालिका क्षेत्रभित्र नदी किनारका जमिन, बेसी, टार तथा खेतबारीका कान्लामा सम्भाव्य फलफूल खेती गरी यसको उत्पादन बढाउँदै आत्मनिर्भरताका लागि प्रेरित गर्न बिरुवा रोप्ने कार्यलाई अघि बढाइएको अध्यक्ष युवराज कुँवरको भनाई। हरेक वर्ष बाढीका कारण डुबान र कटानमा पर्ने कैलालीको टिकापुर क्षेत्रका नागरिकमा बाढीको त्रास सुरु। यसअघि नै 300 मिटर बढी बस्ती कटान गरिसकेकाले नदी कटान यस्तै रहे यस वर्ष बस्ती डुबान हुने डर रहेको स्थानीयवासीको चिन्ता। स्याङ्जामा पञ्चेबाजा बजाएर किसानले सडकमै रोपे धान। आफ्नो घर अगाडिको सडक 27 वर्ष बितिसक्दासम्म पनि कालो पत्रे हुन नसक्दा हिलाम्मे सडकबाट आजित भएका स्याङ्जाको वालिङ नगरपालिका 9 पिपलटारीका स्थानीय बासिन्दाले सडकमै धान रोपेर साङ्केतिक विरोध जनाए। सुनसरी जिल्ला अदालतमा कार्यरत एक प्रहरी हवलदारले आफैले बोकेको पिस्तोलबाट गोली हानी गरे आत्महत्या। जिल्ला अदालत सुनसरीमा कार्यरत उर्लाबारी नगरपालिका घर भएका ओमप्रकाश खतिवड़ाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीको जानकारी। पाँचखाल नगरपालिकामा सञ्चालन गरिने सुनकोशी पाँचखाल बृहत खानेपानी आयोजनाको काम औपचारिक रूपमा सुरु। आयोजना सम्पन्न गर्न खानेपानी तथा ढल व्यवस्था विभाग, नगर विकास कोष, पाँचखाल नगरपालिका र उपभोक्ता समितिका पदाधिकारीहरूद्वारा सोमबार सम्झौता पत्रमा हस्ताक्षर। जाजरकोटको भेरी नगरपालिका 11 स्थित महतरा गाउँको पाटे खोलामा सोमबार बिहान 4 बजे आएको लेदो मिसिएको भेलले एक घर बगाउँदा 15 महिने शिशु पुरुषोत्तम बर बेपत्ता। लेदोमा पुरिएर 22 वर्षीय गणेश बरको भने प्रहरी तथा स्थानीयवासीद्वारा उद्धार। नेपालमा हालै विकास भएको बाँदर धपाउने यन्त्र वितरण गर्न थालेपछि बागलुङ जिल्लाको जैमिनी नगरपालिकाका किसानलाई राहत। वर्षदिन खाने अन्नपात बाँदरले क्षणभरमै नष्ट गर्ने भएपछि बाँदर हेरेरै दिन कटाउने किसान यन्त्र पाएपछि ढुक्क। दाङको तुलसीपुर 12 स्थित टरी गाउँ विमानस्थलमा पाइलट विषय अध्ययन हुने। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेका अनुसार विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरबाटै पाइलट ल्याएर दक्ष जनशक्ति उत्पादन गरिने।
सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा संसद दिवसका अवसरमा आज सम्पूर्ण नेपालीमा बधाई र शुभकामना व्यक्त। लोकतान्त्रिक परिपाटीको स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने शहीदप्रति श्रद्धा र अर्पण गर्दै सङ्घर्षका क्रममा घाइते तथा अङ्गभङ्ग भएका योद्धाप्रति उच्च सम्मान व्यक्त। बाँकेको दुर्गम क्षेत्र नरैनापुर गाउँपालिकामा विद्युत सेवा पुग्यो। विद्युतको तार तान्ने काम सम्पन्न भएपछि परीक्षणका लागि करेन्ट प्रवाह गरिएको नेपाल विद्युत प्राधिकरण प्रदेश 5 डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख मुनेन्द्र ठाकुरद्वारा जानकारी। दैलेख नारायण नगरपालिका र जिल्ला कृषि विकास कार्यालयद्वारा हाते ट्र्याक्टर तथा हिलो बनाउने र धान रोप्ने यन्त्र स्थानीय गहतारी फलफुल तथा कृषि सहकारी संस्थालाई हस्तान्तरण। कोरोना संक्रमणको जोखिमसँगै स्थानीय स्तरमै रोजगारी प्रवर्धनका लागि कृषिलाई प्राथमिकता दिएर आगामी बजेट तय गरिने नगर प्रमुख रत्नबहादुर खड्काको भनाई। मुक्ति पाएको 9 वर्ष पुगिसक्दा पनि बर्दिया जिल्लामा मुक्त कमलहरीहरूले परिचय पत्र नपाउँदा शिक्षा लिन वञ्चित रहेको मुक्त कमलहरी विकास मञ्च बर्दियाको गुनासो। 5 दिनदेखि परेको अविरल वर्षाका कारण सप्तरीको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र जलमग्न। पानीको निकास हुन नसकेका कारण औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूमा पानी पस्दा लाखौंको क्षति भएको औद्योगिक क्षेत्रद्वारा जानकारी। मकैको उचित मूल्य नपाउँदा सर्लाही जिल्लाका किसानहरू चिन्तित। आफूले लगाएको मकैमा फौजी किराको संक्रमणसँगै हावाहुरी र असिना पानीबाट बचेको मकैको मूल्य गत वर्षको भन्दा 2 गुणा बढीले घटेपछि किसानहरू थप मारमा। तनहुँको सदरमुकाम दमौली बजारका 4 युवा मिलेर आइसोलेसनमा बसेकाहरूका लागि दैनिक 20 लिटर दुध व्यवस्थापन। दमौलीका 2 स्थानमा स्थापना गरिएको आइसोलेसन कक्षमा रहेका व्यक्तिको पौष्टिक आहारमा वृद्धि गराउने उद्देश्यले युवाहरूले एक महिनासम्म दुध उपलब्ध गराउने गरी व्यवस्थापन गरिएको ब्यास नगरपालिका 5 वडा अध्यक्ष मोहन कुमार श्रेष्ठद्वारा जानकारी। काठमाडौँबाट हेटौडातर्फ जाने क्रममा भारतीय ग्यास बुलेटसँग ठोकिएर मुगली नारायणगढ सडक खण्डको 17 किलोमा जीप दुर्घटनामा परी 2 जनाको मृत्यु। मृत्यु हुनेमा मकवानपुर जिल्ला स्तरीय मानवाधिकार अवस्था अनुगमन समितिका संयोजक तथा गैर सरकारी संस्था महासंघ मकवानपुरका अध्यक्ष डाक्टर कृष्ण धितालकी श्रीमती प्रभा गौतम र उनका छोरा अनुज रहेको चितवन प्रहरीद्वारा जानकारी। पाँचथरको कुम्मायक गाउँपालिकाले ग्रामीण सडकहरू मर्मतको जिम्मा स्थानीयवासीलाई दिने। विगतका 3 आर्थिक वर्षमा ठूलो आर्थिक लगानीमा सडकको ट्र्याक खोलिए पनि अधिकांश सडकमा नियमित सवारी सञ्चालन गर्न नसकिने भएपछि 12 महिना सवारी सञ्चालन योग्य बनाउन विशेष कार्यक्रम आवश्यक परेको गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङको भनाई। सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी नगरपालिकाका 4, 5 र 10 नम्बर वडामा 3000 भन्दा बढी गाँजाको बोट नष्ट। झन्डै 5 रोपनी जग्गामा उम्रिएर फैलिएको गाँजाको बोट फडानी गरी नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेको भनाई। दिनहुँजसो परिरहेको वर्षातसँगै पाखोबाट पहिरो खस्न थालेपछि म्याग्दीको रघुगंगा गाउँपालिका 3 राहुघाटको बस्ती खतरामा। पाखोबाट खसेको पहिरो सिधै बस्तीमा पुग्ने भएकाले ज्यान जोगाउन स्थानीयवासी घरबाट सामान सार्दै। कृषि विज्ञ मदन राईद्वारा प्रति किलो रु 100मा सलह किरा खरिद गर्ने घोषणा। माछा मासुको सट्टामा सलह भुटेर विद्यार्थीलाई विभिन्न परिकार बनाएर खुवाउन र कुखुरालाई दानाको रूपमा प्रयोग गर्न खरिद गर्न लागि जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा विभिन्न निकायका कर्मचारीलाई स्वास्थ्य सामग्री प्रदान। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाईका कर्मचारी, माली लगायतलाई सामग्री हस्तान्तरण गरिएको राखेपका सदस्य सचिव रमेश कुमार सिलवालद्वारा जानकारी। नेपाल क्रिकेट संघ क्यानद्वारा 4 समिति विस्तार। प्रतियोगिता committee, technical committee, finance committee र मिडिया कमिटीमा सदस्य थप गर्दै कमिटी विस्तार। बंगलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल एक वर्षपछिका लागि सर्यो। दक्षिण एसियाली फुटबल महासंघ साफको सोमबार बसेको बैठकले एक वर्ष सार्ने निर्णय गर्यो। उसु तथा कराते खेलाडी वीरमान लामा वाइबाप्रति सोमबार अन्तिम श्रद्धाञ्जली। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपमा राखिएको उनको पार्थिव शरीरमा पुष्पगुच्छा चढाई नेपाली सेनाद्वारा श्रद्धाञ्जली सभामा अन्तिम सलामी। इङ्ग्लिस क्लब लिभरपुलका मुख्य प्रशिक्षक युर्गेन क्लोपले आफ्ना समर्थकलाई उपयुक्त समय नआएसम्म उपाधिको उत्सव नमनाउन आग्रह। लिभरपुलले बिहिबार 30 वर्षपछि पहिलो पटक प्रिमियर लिगको उपाधि हासिल। वेस्ट इन्डिजका कप्तान जासन होल्डरद्वारा खेलकुदमा रंगभेदी दुर्व्यवहारलाई म्याच फिक्सिङ र डोपिङको जस्तै कारवाही गर्नुपर्ने माग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नियममा भने कुनै खेलाडीले मैदानमा जातीय र रंगभेदीय दुर्व्यवहार गरे आजीवन प्रतिबन्ध। प्रिमियर लिग EFL र AFA द्वारा एसियन, काला र अल्पसंख्यक जातिका प्रशिक्षक वृद्धि गर्ने घोषणा। यस योजना आगामी सिजनबाट लागू हुने।
चीनले विवादित राष्ट्रिय सूचना कानून पास गरेपछि उक्त कानूनले हङकङको स्वतन्त्रता खतरामा आउन सक्ने भन्दै हङकङ सरकार आक्रोशित। अमेरिका, अस्ट्रेलिया र ब्रिटेनले पनि जनाए विरोध। सबै देशका सरकारले सही नीति नियमको पालना नगरे हालको भन्दा पनि खतरनाक अवस्था आउन सक्ने डब्ल्युएचओका प्रमुख टेड्रोस एडनोहम गेब्रेसियसको चेतावनी। गलवान हिंसक झडपपछि लगातार बढिरहेको तनाव कम गर्न भारत र चीनबीच लेफ्टिनेन्ट जनरल लेभलको बैठक गरिने। बैठकमा भारतका तर्फबाट विदेश मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालयका अधिकारीहरू बाहेक सैन्य कमान्डर पनि सामेल हुने। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध कुद्स सेनाका प्रमुख जनरल कासिम सुलेमानीको हत्याको अभियोगमा इरानद्वारा गिरफ्तारी वारेन्ट जारी। भारत सरकारद्वारा चीनको टिकटक, युसी ब्राउजर, भिगो लाइभ, सेरिट सहित 59 एप्स ब्यान्ड। यस एपहरू मार्फत युजर्सको डाटा चोर्न सजिलो हुने भएकाले देशको सुरक्षा र एकतामा खतरा आउन सक्ने अधिकारीहरूको भनाई। कोरोना भाइरसको सोर्स पत्ता लगाउन डब्ल्युएचओको एक रिसर्च टिम चीन जाने। सोर्स पत्ता लागेमा मात्र चाँडै यस भाइरसबाट छुटकारा पाउन सकिने भनाई। बङ्गलादेशको राजधानी ढाकामा अवस्थित बुढीगङ्गा नदीमा 100 जना सवार डुङ्गा डुब्दा 28 जनाको मृत्यु, अधिकांश बेपत्ता। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु एक्सप्रेस। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले क्यान्सर, मुटु, मृगौला, दम, श्वास प्रश्वास, उच्च रक्तचाप, फोक्सो तथा अन्य घातक रोगहरू लागि मानिसको अकालमा मृत्यु हुन्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई अन्य व्यक्तिहरूभन्दा कोरोना भाइरसबाट संक्रमित हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थहरूबाट टाढा रहौं, स्वस्थ जीवन बिताऔं। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय कार्य हो। सावधानी अपनाऊ, कोरोनाबाट बचौं।